आजका यस कार्यक्रमका सभापतिज्यू, प्रिन्सिपल्स, टिचर्स, बोर्ड मेम्बर्स, अभिभावकज्यू जो आज यस कार्यक्रममा पाल्नु भएको छ र सबैभन्दा महत्त्वपूर्ण त भाइ बहिनीहरू, विद्यार्थीहरू जो यस विद्यालयमा पढ्नुहुन्छ, यस स्कुलमा पढ्नुहुन्छ, यहाँहरू सबैलाई नमस्कार छ, स्वागत पनि गर्न चाहन्छु। आज एक हिसाबले खुसी पनि लागिरहेको छ किनकि यो ग्लेसियर स्कुलको महत्त्वपूर्ण दिन हो। महत्त्वपूर्ण दिन चाहिँ नि सबै पक्षको लागि हो, विद्यार्थीको लागि हो, अभिभावकज्यूहरूको लागि हो, स्कुलका टिचर्स, प्रिन्सिपल, स्टाफको लागि हो। त्यस कारण सबैको लागि असाध्यै महत्त्वपूर्ण दिन भएको छ र तपाईँहरूको यो महत्त्वपूर्ण दिनमा म उपस्थित हुन पाउँदाखेरि धेरै खुसी लागेको छ। केही कुराहरू सेयर गर्न पाउँदाखेरि पनि एकदमै खुसी लागेको छ। ग्लेसियर स्कुललाई मैले अहिले अलिकति त्यसको पृष्ठभूमि बुझेअनुसार र अहिले आएर चाहिँ नि अलिकति अवलोकन गरेअनुसार र यसको प्रिन्सिपलको केही कुराहरू अहिले सुन्ने मौका पाइसकेपछि यो स्कुल चाहिँ नि ओभरअल कुरालाई अत्यन्तै नै ध्यान दिएको रहेछ। विद्यार्थीको ओभरअल डेभलपमेन्ट, ओभरअल विकास कसरी हुन सक्छ भन्ने कुरालाई चाहिँ यसले आफ्नो केन्द्रबिन्दुमा राखेको रहेछ। प्रवेश गर्दाखेरि पनि मैले देखेँ जो विद्यार्थीहरूमा एउटा क्रिएटिभिटीको चाहिँ प्रोत्साहन दिने, इनोभेसनको प्रोत्साहन दिने, एकाडेमिक्स त छँदैछ, तर त्यसको अलावा पनि विद्यार्थीका अन्य अरू पक्षहरूलाई पनि कसरी उजागर गर्न सकिन्छ, कसरी परिष्कृत र परिमार्जित गर्न सकिन्छ भन्ने कुरालाई पनि ध्यान दिने, स्पोर्ट्स सेक्टरलाई पनि त्यत्तिकै ध्यान दिएको र विद्यार्थीका अन्य ट्यालेन्टहरूलाई पनि अझ कसरी चाहिँ प्रस्फुटन गर्न सकिन्छ भन्ने कुरालाई पनि ध्यान दिइरहेको मैले पाएँ। किनकि खालि एकाडेमिक्सले मात्रै पनि सर्वाङ्गीण विकास हुँदैन, व्यक्तिको सम्पूर्ण व्यक्तित्वको चाहिँ विकास हुनको लागि यी सबै पक्षहरूले अत्यन्तै ठुलो भूमिका खेलेको हुन्छ र विद्यालयको कर्तव्य पनि त्यही हो कि एउटा विद्यार्थीलाई यी सबै कुराहरूबाट चाहिँ कसरी पोख्त बनाउन सकिन्छ र विद्यार्थीको विभिन्न किसिमको ट्यालेन्ट, फेरि सबै विद्यार्थीमा त्यही किसिमको ट्यालेन्ट हुन्छ भन्ने पनि छैन। हरेक विद्यार्थीलाई उहाँहरूको क्षमता अनुसार, उहाँहरूको ट्यालेन्ट अनुसार चाहिँ औलाएर त्यही हिसाबले चाहिँ प्रत्येक स्टुडेन्टलाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा पनि ध्यान दिएको मैले पाएँ, जो चाहिँ नि असाध्यै महत्त्वपूर्ण कुरा हो विद्यालयमा। किनकि हरेक विद्यार्थी आजकलको यो कम्पिटिसन जमानामा के हुन्छ भने कहिले कहिले अभिभावकलाई पनि त्यो किसिमको भ्रम हुनसक्छ, विद्यार्थी स्वयंलाई पनि हुनसक्छ कि हरेकले हरेकलाई चाहिँ खालि कम्पेयर गर्ने, ऊ ऊ जस्तो किन भएन, यो यो जस्तो किन भएन भन्ने। तर हामीले के ध्यान दिनुपर्छ भने हरेक व्यक्ति आफैमा असाध्यै युनिक छ। हरेक व्यक्तिको विभिन्न क्षमता हुन्छ, हरेक व्यक्तिको विभिन्न किसिमको चाहिँ कदर हुन्छ। त्यो क्षमतालाई पहिचान गरेर त्यो उसलाई त्यसको चाहिँ त्यही हिसाबले कदर गरेर नै लानुपर्ने हुन्छ, जुन चाहिँ नि मलाई लाग्छ कि यो विद्यालयले त्यसलाई ध्यान दिएको छ। अब यो काउन्सिलिङको कुरा पनि आयो, म त्यहाँ अघि बसिरहेको थिएँ, त्यो काउन्सिलिङ पनि त्यसैलाई मध्यनजर राखेर गरिएको हो, ताकि विद्यार्थी यदि कुनै सब्जेक्टमा कमजोर छ, कुनै हिसाबले ऊ अगाडि बढ्न सकेको छैन भने खालि उसको अहिले भएको क्षमतालाई दोष दिने भन्दा पनि के कारणले उसले गर्न सकिरहेको छैन त। किनकि एउटा बच्चा विभिन्न किसिमको मनोविज्ञानले पनि गुज्रिरहेको हुनसक्छ, जसमा यसमा अभिभावकको पनि अत्यन्त ठुलो भूमिका हुन्छ। अभिभावकले पनि यो सोच्नु हुँदैन कि मैले आफ्नो छोराछोरीलाई चाहिँ एउटा राम्रो स्कुलमा हालिदिएको छु, अब त्यो उसलाई कसरी चाहिँ विकास गर्ने, कसरी पढाउने, कसरी गर्ने, अगाडि बढाउने भन्ने चाहिँ नि विद्यालयको काम हो, शिक्षक शिक्षिकाको काम हो भनेर तपाईँहरूले पनि हेरचाह गर्नु हुँदैन। आफ्नो छोराछोरीहरू कस्तो हिसाबले हुर्किरहेको छ, कुन मनोविज्ञानले चाहिँ नि उसले चाहिँ नि सामना गर्नु परिरहेको छ, किनकि हरेक बच्चाको हुर्किने क्रममा विभिन्न किसिमको चाहिँ नि पियर प्रेसर्सहरू, विभिन्न किसिमको चाहिँ नि प्रेसर्समा जान्छ, विभिन्न किसिमको चाइल्ड साइकोलोजी हुनसक्छ, जो चाहिँ नि तपाईँ हामीको उमेरकोले कहिले कहिले बुझ्नलाई गाह्रो पनि हुन जान्छ। त्यसकारण अभिभावकजीले पनि आफ्नो विद्यार्थी, आफ्नो छोराछोरीहरू कस्तो किसिमले हुर्किरहेको छ, कस्तो किसिमको मनोविज्ञानमा गुज्रिरहेको छ, के कुराहरूले चाहिँ नि कस्ता कस्ता असर परिरहेको छ आफ्नो छोराछोरीहरूलाई भन्ने कुरामा पनि अभिभावकले अत्यन्तै नै ध्यान दिनुपर्छ। खालि यो स्कुलको जिम्मा हो, त्यसकारण मेरो बच्चाले राम्रो गर्न सकेन भनेर सबै जिम्मेवारी चाहिँ स्कुललाई पनि लगाउनु हुँदैन। तपाईँहरूको पनि जिम्मेवारी रहन्छ कि आफ्नो बच्चाहरू चाहिँ नि कस्तो वातावरणमा हुर्केको छ, कस्तो किसिमको मनोविज्ञानबाट गुज्रिरहेको छ भन्ने कुरामा।
त्यसले चाहिँ नि अत्यन्त नै महत्त्वपूर्ण भूमिका खेल्छ। र यो स्कुलको सबैभन्दा राम्रो पक्ष मैले के देखेँ भने अब छ, कुनै पनि स्कुलले चाहिँ नि एउटा लामो अवधिसम्म निरन्तरता दिइरहेको छ भने त्यो स्कुलमा चाहिँ नि केही न केही दम चाहिँ नि अवश्य हुन्छ, किनकि निरन्तरता दिनु चाहिँ नि एउटा अत्यन्त नै त्यसको एउटा महत्त्वपूर्ण कुरा पनि हो र त्यो शैक्षिक संस्थानको चाहिँ नि एक किसिमको गुणस्तर पनि हो। किनकि त्यो निरन्तरता तपाईँले त्यसमा गुणस्तर छैन, त्यसले चाहिँ नि त्यही हिसाबको चाहिँ नि प्रडक्ट्सहरू चाहिँ नि निकाल्न सकेको छैन भने त्यो निरन्तरता कहिले पनि हासिल गर्न सक्दैन। यसले 26 वर्ष आज पार गरेको छ, यो अत्यन्तै नै खुसीको कुरा हो। अघि प्रिन्सिपलजीले पनि भन्नुभयो, म पनि असाध्यै यसमा सहमत छु। कोही पनि विद्यार्थी एउटा स्कुलमा यदि पढ्न जान्छ भने सक्दो चाहिँ नि त्यो विद्यार्थीले आफ्नो अन्तिम स्कुली जीवन त्यही विद्यालयमा गर्यो भने उसको बढ्ता स्थायित्व, बढ्ता स्टेबिलिटी र पूर्ण रूपमा विकास पनि हुनसक्छ। मेरै आफ्नै अनुभव पनि हो, किनकि हामी सबैजना स्कुलबाट गुज्रेका छौँ। हामीहरू पनि स्कुली जीवनमा पढ्दाखेरि हाम्रो पनि के भयो, कहिले कहिले हामीहरूको बुवाहरूको जागिरले गर्दाखेरि या विभिन्न कुराहरूले गर्दाखेरि विद्यालय चाहिँ नि चेन्ज गरिरहनु पर्ने परिस्थिति आउँछ। तर त्यो विद्यालय चेन्ज गरिरहँदाखेरि चाहिँ नि एक किसिमको विद्यार्थीमा एक किसिमको आफू स्टेबल नभएको, आफूमा केही स्थायित्व नभएको भन्ने किसिमको भावना पनि हुन जान्छ, जसले गर्दाखेरि चाहिँ नि उसको अन्यहरू विकासमा चाहिँ नि प्रतिउत्पादक पनि हुन जान्छ। त्यसकारण सकेसम्म यदि स्कुलको त्यसको गुणस्तर राम्रो छ, त्यसमा शिक्षक शिक्षिकाले गर्नुपर्ने कर्तव्यहरू गरिरहनु भएको छ र केही कमी कमजोरी छ भने प्यारेन्ट्स र टिचर्सहरूको चाहिँ नि आपसी भलाकुसारीमा त्यसलाई यदि समाधान गरियो र बच्चालाई चाहिँ नि निरन्तर हिसाबले चाहिँ नि एउटै किसिमको एउटै विद्यालयमा एक प्रकारको शिक्षा हासिल गरिदिइरह्यो भने त्यो बच्चामा बढ्ता स्टेबिलिटी चाहिँ नि अवश्य पनि हुन्छ। त्यसकारण आज अभिभावक दिवस हो। मलाई लाग्छ कि अभिभावकहरूले आफ्नो मनमा के राख्नु पर्यो भने यदि कुनै गुनासो छ आफ्नो छोराछोरीको भने त्यसलाई जहिले पनि भलाकुसारीका साथ, काउन्सिलिङका साथ, टिचर्सहरूसँग, मलाई लाग्छ ग्लेसियर स्कुल्सका सम्पूर्ण स्टाफहरू, टिचर्सहरू, प्रिन्सिपल्सहरू यहाँहरूको गुनासो सुन्न ओपन पनि हुनुहुन्छ होला। त्यस कारण त्यसरी समाधान गर्यो भने सबै कुराको चाहिँ नि मलाई लाग्छ हल पाइन्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई, यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि उपस्थित हुनुहुन्छ, म विद्यार्थी भाइ बहिनीहरूलाई विनम्र यही अनुरोध गर्न चाहन्छु कि शिक्षा भन्दा महत्त्वपूर्ण चिज तपाईँहरूको उमेरमा सायद केही पनि छैन होला र त्यो सायद मैले भनिरहनु पनि पर्दैन होला। स्कुली जीवनमा जुन शिक्षाको जग तपाईँ बनाउनुहुन्छ त्यही जगमा उभिएर चाहिँ तपाईँले आफ्नो भविष्य निर्माण गर्ने हो। स्कुली जीवनमा तपाईँले प्राप्त गरेका शिक्षा, त्यसमा अनुभव, त्यसमा खर्चेका समयबाट जुन तपाईँले आफ्नो जीवनको दह्रो जग बनाउनुहुन्छ त्यही जगमा उभिएर चाहिँ तपाईँले भविष्यका अन्य संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो जगलाई दह्रिलो बनाउन, मजबुत बनाउन असाध्यै नै जरुरी छ। विद्यार्थीहरूले यसलाई मनन पनि गर्नुपर्छ कि आफ्नो समयलाई दुरुपयोग गर्नु भएन। यो समय यहाँहरूको त्यो जग बसाल्ने समय हो, आफ्नो व्यक्तित्व निर्माण गर्ने जग बसाल्ने समय हो। त्यसकारण यो समयलाई असाध्यै महत्त्वपूर्णका साथ यहाँहरूले सञ्चालन गर्नुहोला, आफ्नो शिक्षाको दह्रो जगमा उभिनुहोला। त्यो शिक्षाको तपाईँमा चाहिँ नि राम्रो जग बसेको छ भने भविष्यका विभिन्न किसिमका सम्भावनाका ढोकाहरू यहाँहरूको लागि खुलिन्छ। त्यसले नै गर्दाखेरि यहाँको जीवन सफल हुन्छ। र मैले सुरुवातमा एउटा नाटक पनि हेरेँ जहाँ चाहिँ नि हाम्रो सामाजिक चुनौती, हाम्रो अहिले आज देशको चाहिँ नि परिस्थितिलाई पनि झल्काइएको छ। भाइ बहिनीहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु कि हेर्नुहोस्, हरेक जेनेरेसनको आफ्नै आफ्नै किसिमका चुनौतीहरू हुन्छन् र त्यो जेनेरेसनको चाहिँ नि कर्तव्य के हो भने त्यो चुनौतीको सामना गर्नु नै हो, त्यो चुनौतीबाट भाग्नु होइन। मेरा बाबुबाजेको जेनेरेसन्सको सायद नेपालको सामाजिक परिस्थितिमा एक किसिमका चुनौतीहरू थियो होला, उहाँहरूले त्यो चुनौतीको सामना गर्नुभयो। मेरो पालोमा सायद अर्को किसिमको चुनौती थियो होला, मैले पनि डटेर त्यो चुनौतीको सामना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र आजको जेनेरेसनको पनि आफ्नै किसिमको सामाजिक परिस्थितिहरू छन्। विदेशिने, विदेश पलायन हुने, आफ्नो देशमा केही गर्न सकिँदैन, सम्भावना त सबै विदेशमै छ। त्यसकारण जसरी पनि हुन्छ यहाँ त अलिअलि यताउति शिक्षा हासिल गरेर, अनुभव हासिल गरेर कसरी कुन चाहिँ नि विदेशी भूमिमा जाने भन्ने योजना सुरुबाट बुझ्नुभयो भने तपाईँ आफ्नो परिवेश, आफ्नो समाजको चुनौतीबाट एक हिसाबले भागेको ठहरिन्छ, किनकि हरेक जेनेरेसनले त्यो चुनौतीलाई सामना गर्यो भने अर्को जेनेरेसनलाई केही न केही अवश्य पनि सहज हुन्छ। 50 वर्ष अगाडि कोरियाका तपाईँहरू जस्तै जेनेरेसनहरू यदि आफ्नो देशमा केही पनि भएन भनेर भागेको भए आज कोरिया त्यो स्थितिमा हुँदैन थियो होला। 50-60 वर्ष अगाडि सिङ्गापुरमा तपाईँहरू जस्तै विद्यार्थीहरूको जेनेरेसनले ए यो देशमा त केही पनि छैन, खालि माछा मार्ने समाज मात्रै छ भनेर भागेको भए सायद आज सिङ्गापुर सिङ्गापुर भन्दैन थियो होला। त्यस कारण चुनौती अवश्य पनि छ त्यो, तर त्यो चुनौतीलाई कसरी सामना गर्न सकिन्छ डटेर र केही कष्ट उठाएर, कष्ट हुँदै हुँदैन भनेर भन्दिनँ म, there is no gain without pain. लाइफमा सबै कुरा त एकदम सहज हुँदैन। Life is not bed of roses. ए फुलै फुलमा हिँड्ने मात्रै जिन्दगी त हुँदैन। जिन्दगीमा विभिन्न चुनौतीहरू आउँछन्, उतार चढाव आउँछन्, त्यसलाई सामना गरेर हल गरेर जाने हो भने परिस्थिति सहज हुँदै जान्छ। परिस्थिति भविष्यमा आफूलाई पनि सहज हुन्छ, आउँदो जेनेरेसनलाई त झन् सहज हुन्छ। अनि आउँदो जेनेरेसनले चाहिँ नि जहिले पनि त्यो श्रेय चाहिँ नि फेरि यो जेनेरेसनलाई दिन्छ कि यो फलानु टाइमको जेनेरेसनले गर्दाखेरि, हामीभन्दा अगाडिको जेनेरेसनले गर्दाखेरि हामीले चाहिँ नि यस्तो किसिमको मौका यहाँ पाइरहेछौँ भनेर। त्यस कारण त्यो श्रेय लिने मौका पनि हो यहाँहरूको लागि। यहाँहरूले त्यो चुनौतीलाई सामना गरेर यदि डटेर अगाडि बढ्नुभयो भने अर्को जेनेरेसनले यहाँलाई हरपल त्यो श्रेय चाहिँ नि दिइरहन्छ कि यो जेनेरेसनले यसरी डटेर चुनौतीको सामना गरे हुनाले आज परिस्थिति चाहिँ नि हाम्रो लागि सहज भएको छ भनेर। र तपाईँले मलाई नै हेर्नुहुन्छ भने पनि म त सायद एउटा उदाहरण नै होला, किनकि म त आजभन्दा 30 वर्ष अगाडि यस्तो पेसामा लागेँ जसको कुनै भविष्य नै थिएन, जसको जुन चाहिँ नि क्षेत्र नेपालमा स्थापितै भएको थिएन। म पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट बन्छ भन्ने मलाई थाहा थिएन। हामी चलचित्र खासै बनाउँदा पनि बनाउँदैन थियौँ, तर निरन्तर लाग्दै गयो। आफ्नो एउटा चाहिँ नि आत्मविश्वास छ, आफ्नो लगनशीलता छ, आफ्नो कामप्रतिको प्रतिबद्धता छ, आफूले कामको चाहिँ नि ममा ज्ञान छ भन्ने एउटा आत्मविश्वास छ भने बाटो बन्दै जाँदो रहेछ। र पहिलो चलचित्र गर्दा दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने परिस्थितिबाट थालनी गरेको आज म 30 वर्ष चाहिँ नि निरन्तर यो क्षेत्रमा दिइरहन पाइरहेको छु। यदि त्यो बेलामा आए यसमा भविष्य नै छैन भनेर छोडेको भए फेरि त्यो छोडा छोडै नै हुन्थ्यो। त्यसकारण अहिलेको जेनेरेसनलाई सायद मेरो जीवनको त्यो पाटो चाहिँ नि एउटा अलिकति उदाहरणीय होला, यदि यहाँहरूले त्यसलाई मनन गर्नुभयो र आज हाम्रो जुन किसिमको सामाजिक भने विभिन्न राजनीतिक आर्थिक चुनौतीले गर्दाखेरि विभिन्न किसिमको अप्ठ्यारोहरू आइरहेछन्, यदि यो जेनेरेसनले एकदमै डटेर त्यसलाई मनन गरेर आफ्नै भूमिमा, आफ्नै राष्ट्रमा आफ्नो क्षमता अनुसार के गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनुभयो भने सायद आउँदा दिनहरूमा चाहिँ नि राष्ट्र चाहिँ नि अझ परिष्कृत, परिमार्जित र विकासको तर्फ पनि लाग्न सक्छ। आज यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। एउटा कलाकारको नाताले त मलाई जहिले पनि खुसी लाग्छ कि, किनकि तपाईँहरू अभिभावक भए पनि, विद्यार्थी भए पनि एक हिसाबले तपाईँहरू दर्शकहरू पनि हो। र एउटा कलाकारको लागि चाहिँ नि यो एकदमै भनौँ न एक पन दो काज भने जस्तो आफ्नो दर्शकहरूसँग प्रत्यक्ष भेटघाट पनि हुन्छ, प्रत्यक्ष केही कुराहरू राख्न पनि सकिन्छ। किनकि हाम्रो भेटघाट जहिले पनि अप्रत्यक्ष हुन्छ कि कहिले यहाँले मलाई टेलिभिजनमा देख्नुहुन्छ, इन्टरनेटमा या चलचित्र भवनमा, तर यसरी प्रत्यक्ष भेटघाट बिरलै हुन्छ। र यो प्रत्यक्ष भेटघाट गरिदिएको लागि म ग्लयसियर स्कुल, यसका प्रिन्सिपल, टिचर्स, स्टाफ सबैलाई धन्यवाद पनि दिन चाहन्छु कि उहाँहरूले यो असाध्यै महत्त्वपूर्ण दिनमा यो उहाँहरूको 26औँ एनिभर्सरीमा मलाई यहाँ निम्तो गर्नुभयो, यहाँहरूसँग चाहिँ नि भेट्ने मौका दिनुभयो, आत्मीयता साट्ने मौका दिनुभयो, केही क्षण भए पनि एउटै छानामुनि बसेर समय बिताउने मौका दिनुभयो र यहाँहरूको समक्ष केही कुरा राख्ने मौका दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद छ। Thank you.